मकै त सकाउने भयो त।
सकाउने भयो।
सुगाले।
पाक्छ होला।
त्यहाँनिर छ, तर हरियो हरियो देखिँदैन रहेछ त।
देखिन्छ।
खाँदैछ मस्त, हेरौँ है। नखेदाउने?
आफै भागिहाल्छ।
आज त म यो मकै सब भाँचिदिन्छु। Have a good day.
Have a good day to you.
हिँड्न लाग्यो? मेरो भिडियो स्टार्ट गरिदिनु।
कस्तो देखिरहेको छ?
हेरो।
हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णमा। म चाहिँ रेशमा राई युट्युब च्यानलबाट चाहिँ एकदमै नयाँ दिनको नयाँ भ्लगको स्टार्ट गर्न गइरहेको छु। आशा छ हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। अनि अब आजको दिनमा फेरि मेरो बुढीले चाहिँ के के नयाँ कुराहरू गर्नुहुन्छ या पुरानै कुराहरू दोहोऱ्याउनुहुन्छ, तर पनि हजुरहरूले चाहिँ अन्तिमसम्म हेरेर चाहिँ भिडियोलाई चाहिँ साथ दिनुहोला र अन्तिममा मन पराउनु भएछ भने चाहिँ लाइक, कमेन्ट अनि ज्यादामा ज्यादा एक सेयर पनि गरिदिनु होला, ताकि मेरो बुढीको भिडियोहरू चाहिँ धेरैभन्दा धेरै श्रोतामा चाहिँ पुर्याइदिनुहुन्छ भन्ने आशा राख्दै आजको दिनलाई चाहिँ ल बुढीले नै अगाडि बढाउनुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
ल धन्यवाद बुढो। गुड मर्निङ है गाइज। म चाहिँ बोल्न सकेको छैन, हतार हतार आफैले देखाउनु हतार भएछु कि।
रुपी देखियो, रुपी एकेरे फेरि फेरि राम्रो देखिरहेछ त हौ।
कस्तो हेर्नु न, हातले समाएर खाइरहेको छ।
अझै नजिक आउँछ।
त्यहाँ हेर्नु है, अब निकाल्छ अनि हातले समाएर, खुट्टाले समाएर खान्छ।
ए,
ऊ हेर्नु है, ऊ। ओए, यो म्याजिक देखाउने रहेछ यसले त, हेर्नु त।
म्याजिक होइन, यसरी नै हो के।
खाने नि यसरी नै हो र?
खाने नि यसरी नै हो। त्यो बसी बसी त अल्छी यस्तो हुन्छ कि, अल्छी लागेर खायो भने यसरी खान्छ, नत्र भने क्वाप्पा क्वाप्पै खान्छ।
डेन्जर रहेछ, छोप्नु मिल्दैन गाइज। हेरौँ न, निकाल्दै हातले खुट्टाले खाँदो रहेछ। ए लु, नयाँ कुरा देखियो है गाइज। लु लु सबैजनालाई good morning, have a good day guys. लु म चाहिँ बारीतिर उत्रिसकेँ है। यहाँनिर यो मकै चाहिँ भाँच्नु पऱ्यो भनेर म चाहिँ उत्रिसकेको छु यहाँ। अघि तपाईँहरूलाई मैले देखाइसकेँ सुगाले खाएको। यहाँ पनि जुठो पारिसकेको रहेछ। गाइज, यो भित्र चाहिँ मकै चाहिँ यसरी लडेको थियो। यसरी सब मुसाले खाएको रहेछ, खाइसकेको रहेछ। यो छैन, मकै नै छैन यहाँनिर। यसरी क्लिन क्लिन तरिकाले खाएको छ, हेर्नु न। बोटमा यतिको चाहिँ हुनुपर्छ। यसरी खाएको छ। यो चाहिँ चरा चुरुङ्गी मुसाहरूले खाएको। भाग त सारिदिएको थियो अस्ति नै, किन खाएन भन्ने जिज्ञासा पो जाग्यो त ममा त गाइज। अस्ति नै भात त सारिदिएछ। मकै त डोकोमा जस्तै एक भारी भयो त बाटामा, ए बाल्टिनमा। गाइज, सट्याङ्गै गरौँ। मेरो डोकोको टुटी पनि भाँचिएको छ त। ल, मकै चाहिँ मैले यहीँभित्र हालिसकेँ। यसपालिको मकै खासै फलेन रहेछ गाइज। कोनो बात होइन। अब यो हरियो हरियो चाहिँ छानेर, हरियो हरियो चाहिँ छानेर खाजा खानुपर्ने हुन्छ। राम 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 गाइज, यो मैतिर आउँदैछ त। यत्रो मकै भाँच्दा मैले नदेखेको। ओइ, विचार गर्दै आउँदैछ। राम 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 राम। झन्डै खाएछ मैले बाबा रे। कतै मेरो ज्यानतिर त छैन। छि। ओइ, विचार गर्दै हिँडेको हेरौँ त। हेत्तेरिका। म त मेरो ज्यानमै छ जस्तो पो लाग्यो त। भर्तिने जस्तै भएछ त ब्याग त। ल, हामी चाहिँ हिँडिसक्यौँ। काममा हिँडेको। काममा हिँडेको मेरो भाइ चाहिँ, म चाहिँ खाना बोकेर खाना पुऱ्याउनु हिँडेको। आगे देखकर चलो। गाइज, हामी चाहिँ यहाँनिर टेम्पोमा चढिसक्यौँ। मेरो यो भिडियोमा चाहिँ साउन्डै आएन रहेछ कि, मैले के भन्दै थिएँ। हेर्नुहोस् न, अगाडि यो टेम्पोमा पनि ग्यास राखेर हिँड्नुभएको रहेछ। आन्टीले चाहिँ ग्यास साट्न हिँड्नुभएको रहेछ कि। अनि म चाहिँ यहाँ अङ्कलहरूलाई खै के भन्दै थिएँ, साउन्ड रेकर्डै भएन रहेछ ल। अनि यहाँनिर म भाइले जिस्काइरहेको छु, भाइले चाहिँ फर्केर पनि हेरिरहेको छैन, उता फर्किरहेछ बरु। यता हेरेर एक शब्द बोल भनेको उता फर्किरहेछ, इग्नोर गरिरहेछ। हेर्नु त, यस्तो पनि हुन्छ जिन्दगीमा। अनि हामी चाहिँ यसरी गइरहेछौँ। के के भएको थियो मलाई नै थाहा छैन कि, साउन्डै रेकर्ड भएन रहेछ। गाइज, म चाहिँ लु है बुढोलाई खाना पुऱ्याउने मेरो काम, दिनदिनैको काम है। तपाईँहरूलाई नै यो केटीले जहिले किन यस्तो मात्रै भिडियो बनाउँछ जस्तो लाग्दो हो। मेरो कामै त्यस्तै छ त साथीहरू, के गर्नु त। म चाहिँ बुढोलाई खाना पुऱ्याएर पनि आएर पनि म बेलुकाको लागि फेरि रेडी पार्दैछु सब्जीहरू। म त जहिले सब्जीबारी, करेसाबारी, यताउता मात्रै हुन्छ क्या गाइज। मेरो सब्जी फेरि आजभोलि के हुन्छ भने तपाईँहरूलाई देखाउँछु ल। ए, घाँस घुस मात्रै हुन्छ, घाँस घुस मात्रै खाने रहेछ यो केटीले भन्नुहुन्छ होला। हो हजुर, म त घाँस घुस मात्रै खान्छु, किनभने अब घाँस घुस खाइयो भने अलिकति तेजिलो आँखा हुन्छ अरे नि त, त्यही भएर के तेजिलो आँखा बनाउनको लागि भए पनि म चाहिँ घाँस घुस खाँदैछु ल साथीहरू। अनि आत्था था था, घाँस घुस त खान्छु भन्छु, तर मच्छरले के मलाई टिप्नै दिँदैन हौ साग त, के हो गाइज। मेरो आजको भिडियो त खासै केही भएन, यति नै भयो साथीहरू। अहिलेसम्म धैर्य गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भोलि अब के कसो गर्छु तपाईँहरूलाई म देखाउने नै छु भन्दै आजको लागि चाहिँ म छुट्टिन चाहन्छु। अनि जाँदा जाँदै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। मेरो भिडियो कस्तो लाग्यो भनेर चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
भन्दै आजको लागि चाहिँ म छुटिन चाहेँ। Thanks for watching, bye bye। सबैजनालाई धेरै धेरै माया।